लाठिएर मेरो रूपमा झुल्के नाच्यो रे रे झुल्के नाच्यो रे। उहाँसँग चाहिँ एकदमै गाउने चाहिँ इच्छा छ। आज मलाई किन किन तिमीलाई बिर्सिदिउँ लाग्यो। अनि पहिलाको साल चाहिँ एकचोटि लिएको थिएँ, कस्तो हुन्छ भनेर के त्यो चाहिँ ट्राई गर्नु।
कस्तो हुन्छ भनेर कि। सेवाफो नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन च्यानल। म कार्यक्रम प्रस्तुता गङ्गा मेवाहाङ। आज हामीसँग हुनुहुन्छ स्वरको धनी, अनि उहाँ एकदमै हँसिलो पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका अञ्जना चाम्लिङ्ग। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल त्यही गीत सङ्गीतमै छु व्यस्त।
नयाँ गीत निकाल्नु हुँदैछ?
हजुर, अहिले नयाँ गीतको कामहरू गरिरहेको छु।
हजुर। अनि अब सुरुमा तपाईँको अब जुन म्युजिक क्षेत्रमा आउनुभयो होइन, सुरुमा त धेरै स्ट्रगलहरू गर्नु पर्यो होला। अब त्यो स्ट्रगलहरू के कस्तो गर्नुभयो ती कुराहरू गरिदिनु है।
अभियसली अब सुरुमा त स्ट्रगल गर्नै पर्छ जुनै क्षेत्रमा पनि होइन। सो स्ट्रगल गरियो धेरै नै, अहिले पनि स्ट्रगलमै छु, गर्दैछु, त्यही हो।
तपाईँको अब यो म्युजिक क्षेत्रमा आउँदाखेरि अब कसै न कसैको त प्रेरणा हुन्छ होइन, कसको प्रेरणाले चाहिँ यहाँ आउनुभयो?
मेरो मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ, अनि त्यसपछि मेरो दिदी हुनुहुन्छ चाँदनी राई, उहाँले एकदमै सपोर्ट गर्नुभयो, त्यही हो। अनि आफूले पनि धेरै जस्तो आफूले, अनि उहाँहरूको ब्याक साइडमा सपोर्ट।
हजुर। अनि तपाईँलाई चाहिँ यो क्षेत्रको, म्युजिक क्षेत्रको सबैभन्दा मनपर्ने गायक अथवा गायिका?
मलाई सबैभन्दा मनपर्ने सबैजना राम्रो लाग्छ। अब पहिलाको गायक गायिका अरुणा लामाहरू मनपर्छ, नारायण गोपाल, तारादेवी, अहिलेको सबैजना राम्रो हुनुहुन्छ, सबैजना मनपर्छ।
यो म्युजिक क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ कसको गाना चाहिँ कस्तो गाना, अब जस्तो हुन्छ नि आधुनिक पप होइन, कस्तो गाना चाहिँ सुन्नुहुन्थ्यो?
सबै खालको सुन्थेँ,
अब जस्तो त्यो मध्ये पनि सबैभन्दा बढी सुन्ने हुन्छ नि।
अलिकति धेरै आधुनिक गीतहरू सुन्थेँ। हजुर
अनि तपाईँ अब अहिले त म्युजिक क्षेत्रमा मात्रै हुनुहुन्छ होइन,
हजुर हजुर।
अनि स्ट्रगलहरू गर्दै आउँदाखेरि सुरुमा तपाईँ एकैचोटि काठमाडौँ आइकन नै म्युजिक क्षेत्रमा लाग्नुभयो या खोटाङदेखि नै?
म काठमाडौँ आएपछि मात्रै।
हजुर। सुरुमा त अब जस्तो म्युजिक इन्डस्ट्रीहरूमा होइन, कोही व्यक्ति चिनेर छिर्नुभयो या नचिनेकन होइन,
त्यस्तो अब चिन्नु त चिनिन्थ्यो, अलिअलि चान्स राखिन्थ्यो होइन, चिनिन्थ्यो। अब त्यही हो, अलिअलि सुनिन्थ्यो गीतहरू, चिनिन्थ्यो, आइयो अनि सिक्न थालियो, त्यही हो। हजुर।
म्युजिक क्लासहरू लिइराख्नु भएको छ अझै पनि?
हजुर, अहिले पनि लिइराखेको छु, स्टुडेन्ट नै हो म चाहिँ म्युजिकको।
ए, अनि तपाईँको अहिलेसम्म चाहिँ कतिवटा गीतहरू बजारमा आइसकेछन्?
अहिलेसम्म मैले लगभग 2 दर्जन जति गीतहरू चाहिँ मैले गाइसकेको छु अहिलेसम्म। हजुर।
त्यसमध्ये पनि तपाईँलाई मनपर्ने गाना?
मलाई सबै गीतहरू मनपर्छ, सबै राम्रो छ।
तपाईँको सुरुको गीत चाहिँ कुन थियो?
मेरो सुरुको गीत आज मलाई किन किन भन्ने गीत चाहिँ थियो।
त्यो थोरै गाइदिनुहोस् न।
हुन्छ हुन्छ। यसको शब्द रहेको छ निराश मगर, जो मेरो गुरु पनि हुनुहुन्छ होइन, अनि सङ्गीत पनि उहाँकै हो। म त्यो गीत चाहिँ थोरै गाउन चाहन्छु। आज मलाई किन किन तिमीलाई बिर्सिदिउँ लाग्यो, आज मलाई किन किन तिमीलाई बिर्सिदिउँ लाग्यो, तिमीलाई बिर्सी जिउनु भन्दा, तिमीलाई बिर्सी जिउनु भन्दा आफै मरिदिउँ लाग्यो, आफै मरिदिउँ लाग्यो।
धन्यवाद। यति राम्रै हुनुहुन्छ अहिलेसम्म, सिङ्गल हुनुहुन्छ कि मिङ्गल हो?
म सिङ्गलै हो।
पत्याइनँ मैले त।
अब म सिङ्गलै हो, सबैजनालाई बुझ्दा हुन्छ। त्यो सबैजनालाई बुझ्नु भयो भने पत्याउनुहुन्छ होला सिङ्गल।
भनेपछि ठाउँ खाली छ है दर्शक दिन, ठाउँ खाली छ,
एकदमै फारम चाहिँ एकदमै खाली छ, अलिक भर्ने बेला भएको छैन,
फारम खुलाउनु भएको छैन है।
खुलाएको छैन अब अहिले नि।
फ्रेन्ड फलोवर्स त धेरै होला तपाईँको?
हुनुहुन्छ, जे होस् मन पराउनुहुन्छ, एकदमै फलो गर्नुहुन्छ।
प्रपोजहरू पनि त धेरै आउँदो होला होइन?
त्यस्तो धेरै पनि होइन, ठिकै होला।
कसैले इरिटेट टाइपको पनि हुन्छ नि कोही कोही त फ्रेन्डहरू होइन, म तपाईँको सबैभन्दा ठुलो फ्रेन्ड, म तपाईँलाई तपाईँको गीत हरेक पल सुन्छु, त्यस्तो होला नि कोही कोही त।
योभन्दा पहिला चाहिँ एकजना हुनुहुन्थ्यो होइन, मलाई म्यासेन्जरमा एकदमै भिडियो कल कि कल पनि होइन कि म्यासेन्जरमा एकदमै भिडियो कल गर्नुहुन्थ्यो कि, अनि गीत सुन्छु यहाँ त्यहाँ भेटौँ यताउता कुरा गर्नुहुन्थ्यो कि। पहिला चाहिँ म अब फ्रेन्ड रिक्वेस्ट आएपछि एक्सेप्ट गरिहाल्थेँ, अलिकति मेचुरल फ्रेन्ड हेरेर होइन। अहिले चाहिँ एकदमै त्यो खोलेरै हेर्छु अनि मात्रै एक्सेप्ट गर्छु होइन। पहिला चाहिँ त्यसो गर्थ्यो र एकदमै म्यासेन्जरमा फोन यताउता आउने हुन्थ्यो। सो अहिले त्यति बेला चाहिँ त्यस्तो थियो। अहिले चाहिँ म एकदमै हेरेर मात्रै गर्छु होइन, चुज गरेर। अहिले त्यस्तो छैन। अहिले चाहिँ
अहिले त हिँड्दा ओर्दा पनि गायिका आउनुभयो होइन, सिङ्गर हो, यो गीत गाउनु भएको छ भनेर तपाईँलाई कोटाइ कोटाइ भन्छ होला। अब हिँड्दाखेरि साथीहरूसँग कुरा गरेको पनि सुन्नुहुन्छ होला, कस्तो लाग्छ त्यो बेला चाहिँ?
एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ। जस आफूले मेहनत गरेको कुराहरूमा चाहिँ एकदमै गर्व लागेर आउँछ त्यति बेला चाहिँ। त्यही हो।
अनि जुन बेला नर्मल हुनुहुन्थ्यो होइन, नर्मल र अहिले चाहिँ सेलिब्रेटी हुनुहुन्छ, के फरक पाउनुहुन्छ यसो हिँड्दा ओर्दा साथीहरू भेट्दा?
त्यति धेरै डिफ्रेन्ट त्यति धेरै छैन, ठिकै। त्यति धेरै अब अहिले अलिकति स्ट्रगल पनि गर्दैछु होइन, अब त्यो हिसाबले ठिकै नै हो।
प्राउड फिल पनि हुँदो होला नि त, म यत्रो ठाउँमा आइपुगेँ होइन, धेरै मिहिनेतका साथ आइपुगेँ भन्ने लाग्दो होला होइन?
एकदमै खुसी त लाग्छ, अझै पनि स्ट्रगल गर्न बाँकी नै छ होइन, अझै पनि गर्दैछु।
तपाईँको आफ्नै युट्युब च्यानलहरू पनि छ?
मेरो युट्युब च्यानल भर्खरै खोलेको छु, अञ्जना राई छ।
अञ्जना राई।
हजुर।
हजुर, दर्शकवृन्द, उहाँको च्यानल अञ्जना राई छ, सब्सक्राइब
लाइक, कमेन्ट, सब्सक्राइब, share सबै कुरा
गर्नु पर्यो होइन त?
गर्नु पर्यो है।
नयाँ नयाँ गीतहरू आउँदैछ अझ होइन?
हजुर, अभियसली अहिले चाहिँ एकदमै नयाँ नयाँ गीतहरू गरिरहेको छु। हजुर
आज पनि कार्यक्रममा गएर आउनुभयो है,
हजुर, अहिले तिजको प्रोग्राम थियो हाम्रो फ्युचर कल्चर प्राइभेट लिमिटेड संस्था हो, पुरानो संस्था। अब त्यहाँ चाहिँ तिज विशेष प्रोग्राम थियो, त्यहीँ गएर आएको अहिले चाहिँ।
भनेपछि तिजको व्रत पनि लिनुहुँदैछ,
व्रत मैले चाहिँ आजसम्म लिएकै छैन भन्दा पनि पहिलाको साल चाहिँ एकचोटि लिएको थिएँ, कस्तो हुन्छ भनेर के त्यो चाहिँ ट्राई
कस्तो हुन्छ भनेर कि?
कस्तो हुन्छ होइन, खाना नखाइ बस्नुपर्छ अरे के के भनेको सुन्थेँ, मन्दिर जानुपर्छ अरे भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ मलाई एकदमै रहर लाग्यो कि खाना नखाइ कसरी बस्नु भन्ने हुन्थ्यो। अनि सकिन्छ कि सकिँदैन ट्राई गरेको एकचोटि त्यति बेला।
अनि यो तिजमा पानी पनि नखाइकन बस्छन् होइन कतिपय नारीहरू, महिलाहरू, महिला दिदीबहिनीहरू। कस्तो लाग्छ तपाईँलाई यो पानी पनि नखाइ बस्दा चाहिँ ठिक हो जस्तो लाग्छ कि पानी त खानुहुन्छ, कस्तो लाग्छ?
अब त्यस्तो पानी नै मुखमै नलाइकन बस्दाखेरि चाहिँ हुने अथवा पानी खाँदाखेरि चाहिँ नहुने भन्ने चाहिँ मलाई लाग्दैन होइन। सबैभन्दा ठुलो कुरा आफ्नो विश्वास हो, आत्मविश्वास अनि आफ्नो मेहनतको कुरा हुन्छ होइन। सो हुन त अब धेरै बिलिभ गर्नेहरूले त्यस्तो गर्नुहुन्छ, तर मलाई त ठिकै लाग्छ त्यस्तो पानी नै नखाइकन व्रत गर्ने यताउता यहाँ त्यहाँ चाहिँ मलाई ठिकै लाग्छ, त्यस्तो लाग्दैन, स्पेसल लाग्दैन।
हजुर हजुर, पानी नखाइ चाहिँ नबस्नु होला दर्शक दिन, आफ्नो ज्यान बिगारेपछि व्रत पक्कै पनि राम्रो पाउन सकिँदैन होइन।
आफ्नो स्वास्थ्यको लागि त केयर गर्नु पऱ्यो नि त होइन।
वर्षमा एक एकचोटि त खाना नखाइ बस्नु भन्छ होइन, ठिकै हो त्यो त?
हजुर, त्यो त ठिकै हो। हजुर, बस्नुहुन्छ धेरैजना।
तपाईँ पनि बस्नुहुँदैछ?
यसपालि चाहिँ बस्दिनँ म, प्रोग्रामहरू छ, अब नखाइकन गर्ने पनि कुरा हुँदैन होइन। सो एउटा विश्वास चाहिँ लाग्छ मलाई यता पूजापाठ यताउता चाहिँ, तर मलाई त्यस्तो पानी नै मुखमै नलाइकन केही नखाइकन त्यो चाहिँ मलाई लाग्दैन।
तपाईँ त धेरै व्यस्त हुनुहुन्छ, कन्सर्टतिर पनि गइराख्नु भएको छ होइन, विदेशतिर पनि जानुभएको छ?
हजुर हजुर, अहिले विदेशको अलिकति प्लानहरू चाहिँ भइरहेको छ होइन, तर गएको चाहिँ छैन आजसम्म चाहिँ। हजुर
हजुर हजुर, नेपालको प्रायः पूर्वी भेगमा होला है तपाईँको कन्सर्टहरू।
हजुर हजुर, धेरै जस्तो
कस्तो पाउनुहुन्छ त्यता चाहिँ फ्रेन्ड फलोवर्सहरू?
एकदमै राम्रो लाग्छ, रमाउनुहुन्छ उहाँहरू, दर्शक श्रोताहरू एकदमै खुसी हुनुहुन्छ कि। अब स्टेजमा गएपछि अब धेरै मलाई त्यो क्राउडहरू हेर्छु होइन, त्यो एकदमै रमाउनु इन्जोय गर्नुहुन्छ कि यति खुसी लाग्छ कि त्यति बेला आफूलाई पनि एकदमै भित्रैदेखि इनर्जी बढेर आउँछ क्या, इनर्जी।
उत्साह बढ्छ होइन?
हजुर, एकदम उत्साह भएर आउँछ कि त्यतिखेर चाहिँ एकदमै रमाइलो राम्रो छ।
अब दसैँ पनि आउँदैछ, पूर्वाञ्चलमा त धेरै कार्यक्रमहरू हुन्छ होइन, कस्तो छ तपाईँको चाहिँ प्लानहरू?
ठिकै छ यसपालिको दसैँमा, त्यस्तो धेरै पनि छैन। हजुर, अलिअलि छ।
कन्सर्ट त छ है, तपाईँलाई धेरै दर्शकले प्रत्यक्ष देख्न पाउनुहुँदैछ।
एकदमै त्यो त। हजुर,
अनि तपाईँको अब आउँदै गरेको फ्युचरमा एल्बमहरू निकाल्दै हुनुहुन्छ होला कि कस्तो छ?
अहिले हजुर एल्बमकै काम गरिरहेको छु, त्यही हो।
चाँडै नै आउँदैछ है?
हजुर, लगभग लगभग कामहरू सकिसक्यो नि भन्दा पनि हुन्छ। अब अलिअलि कामहरू बाँकी छ, 10% जति काम बाँकी छ, अनि अब रिलिज गर्न त्यही हो।
कति समय लाग्ला रिलिज हुनलाई चाहिँ?
समय दसैँ तिहार पछि मात्रै हुन्छ होला, अब दसैँ तिहार मनाउनै पर्छ है, अनि त्यसपछि चाहिँ हुन्छ।
अनि तपाईँ अब डुएट सङहरू पनि गाउनु भएको छ है, भविष्यमा चाहिँ अब गाउनु पऱ्यो भने चाहिँ यो सिङ्गरसँग गाउँछु भन्ने होला नि, कोसँग छ?
हजुर, सबै सिङ्गरसँग गाउन मन छ, त्यसमा पनि स्पेसली राजेश पायल दाई हुनुहुन्छ, उहाँसँग चाहिँ एकदमै गाउन मन छ।
उहाँसँग गाउनु भएको छैन आजसम्म?
आजसम्म उहाँसँग गाउने अवसर मिलेको छैन होइन, सो अवसर मिल्यो भने चाहिँ उहाँसँग चाहिँ एकदमै गाउने चाहिँ इच्छा छ।
हजुर, अनि फिल्म हुँदी पनि गाउनु भएको छ?
फिल्ममा अहिलेसम्म मैले चाहिँ गाएको छैन। हजुर।
हजुर, अनि म्युजिसियनहरूमध्ये तपाईँलाई मनपर्ने म्युजिसियन जस्तो उहाँसँग काम गर्दा चाहिँ सजिलो लाग्छ, त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो कोही पनि हुनुहुन्न, सबैजनासँग काम गरिरहेको छु, जो जतिसँग अहिलेसम्म काम गरेँ सबैजना सहज लाग्छ, रमाइलो लाग्छ होइन, राम्रोसँग कामहरू भइरहेको छ है, सो सबैजना राम्रो लाग्छ।
एल्बम निकाल्दैछु भन्नुहुँदैछ होइन, यो एल्बममा चाहिँ कतिवटा गानाहरू छ?
यो एल्बममा चाहिँ मेरो 4टा गीतहरू छ।
अनि अहिलेको सिचुएसनमा प्राय एल्बमहरू निकाल्ने चलन हटिसकेको छ।
हजुर, अहिले त एकदमै।
त्यही पनि निकाल्दै हुनुहुन्छ होइन?
हजुर, अहिले त्यही पनि आफूले मैले चाहिँ गर्दैछु, एकचोटि गरौँ न भनेर गर्दैछु।
कतिको सहज होला?
सहज त एकदमै गाह्रो, सहज भन्ने कुरो त केही छ जस्तो लाग्दैन। आफूले चाहिँ त्यो जत्तिकै गाह्रो कुरा भए पनि त्यो कुरालाई चाहिँ मनदेखि नै एकदमै सहज तरिकाले लिएर चाहिँ काम गर्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर होइन, जुनसुकै कुराहरू गर्न त अब गाह्रै हुन्छ, त्यो कुरालाई चाहिँ हामीले मनदेखि भित्रैदेखि गाह्रो छ भनेर चाहिँ सोच्यो भने झन् गाह्रो हुन्छ कि। सो त्यो तरिकाले चाहिँ म चाहिँ गाह्रो छ भनेर चाहिँ त्यो बस्दिनँ क्या, सजिलो मनले चाहिँ एकदम हल्का तरिकाले लिन्छु।
अनि त्यो गीतहरूमध्ये तपाईँले सबै सिङ्गलै हो तपाईँको?
मेरो सबै सिङ्गल छ अहिले।
त्यो मध्ये पनि तपाईँलाई मनपर्नेको गाना?
मनपर्न त सबै गीतहरू मनपर्छ, राम्रो छ होइन, त्यही पनि अहिले रेकर्डिङ भइसकेको चाहिँ एउटा गीत म गाउन चाहन्छु।
हुन्छ, हामीले दर्शकलाई गाएर सुनाइदिनु है।
ओके, यसमा चाहिँ शब्द रहेको छ सुभाष गौतम दादाको, एकदमै राम्रो छ। सङ्गीत गर्नुभएको छ सुभाष प्रधानले र एरेन्ज गर्नुभएको छ महाराज थापा दाईले। यो गीत म थोरै गाउन चाहन्छु। झिल्के नाच्यो रे रे झिल्के नाच्यो रे, झिल्के नाच्यो रे हे झिल्के नाच्यो रे, लाठिएर मेरो रूपमा झिल्के नाच्यो रे रे झिल्के नाच्यो रे, मेरो मस्त जवानी हेर्दै मेरो नामको सास फेर्दै, सपना हजारौँ बुन्दै मलाई माया देऊ भन्दै, झिल्के नाच्यो रे रे झिल्के नाच्यो रे, झिल्के नाच्यो रे झिल्के नाच्यो रे।
Thank you, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
Thank you so much.
तपाईँको अमूल्य समय हामीलाई दिएर यहाँसम्म आइदिनु भयो, हाम्रो दर्शक श्रोता माझ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आज हामीले कुरा गऱ्यौँ गायिका अञ्जना चाम्लिङसँग। हाम्रो च्यानललाई हेरेर कमेन्ट साथै लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सेवाफो।